निरा श्रेष्ठको कृति काठको बाकस, आइसबक्स अनि सपनाहरू, प्रकाशक लाहित्य सिर्जना समाज। विदेश पलायन सम्बन्धी त्यो पीडा र मृत्यु वरण गर्नुपर्ने युवाहरूको, विदेश जान बाध्य युवाहरू, नारी शीर्षकमा नारी को हुन्? लक्ष्मी हुन्, सरस्वती हुन्।
मेरो कृति रहेको छ काठको बाकस, आइसबक्स तथा अनि सपनाहरू।
सुनसान सडकमा अनि खबर पुग्छ, अनि खबर पुग्छ त्यही ऊ जन्मेको आँगनमा उसको मृत्युको नेपथ्यमा उसका बुबा चिच्याउँदै थिए, नजा बाबु भन्दै थिएँ नि म, नजा बाबु भन्दै थिएँ म, रङ्गीन सपना नदेख भन्दै थिएँ म।
राम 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 राम।
लाग्छ निरा श्रेष्ठको कविता पढिरहँदा एकातिर देश काल परिस्थिति र यहाँको शासन व्यवस्थाले हामीलाई सही मार्ग निर्देश गर्न नसकेको, आफ्नो माटोको सेवा गर्न दिन नसकेको अवस्थाबाट जिउ जुर्मुराएर आउँछ, हृदय फुटेर आउँछ। अनि अर्कोतर्फ यो व्यवस्था अनि बाध्यताको भुमरीबाट यसरी हामी नेपालीहरू छटपटिएको देख्दा, युवा शक्ति पिछडिएको देख्दा हृदय विदारक पनि हुन्छ। यही भित्रको एउटा संयोजन जस्तो लाग्छ काठको बाकस, आइस बक्स अनि सपनाहरू। सबैलाई अगाडि बोलाउन मन छ, यो कुर्सी जति सबै यता राखेर हामी चाहिँ उता बस्न मिल्दैन, म र तपाईँ चाहिँ भन्दै हुनुहुन्थ्यो। अनि मैले भने त्यसो नगरौँ बहिनी, बरु सबभन्दा महत्त्वपूर्ण के गरौँ भने अगाडिलाई चाहिँ सेकेन्डरी सेक्सन मानौँ, प्राइमरी सेक्सन यतैलाई मानौँ। सबै अगाडि बस्ने जति हाम्रा मान्यजन हुनुहुन्छ, पछाडि बस्ने उहाँहरूलाई पछाडि भनौँ, किनकि उहाँहरू माला लाएर बस्नुभएको त त्यसै ठुलो हुनुहुन्छ भनेपछि बहिनीले हो दाइ त्यसो भए कसैको नाम नलिउँ है त, सबैलाई विशिष्ट भनौँ भन्नुभयो। मैले पनि हुन्छ भने। यही क्रम सँगसँगै हामी अगाडि गएका थियौँ। म आदरणीय पवन दाईलाई, पवन आलोकलाई संक्षिप्त मन्तव्यको लागि अनुरोध गर्छु, अनि त्यसपछि हामी गोविन्द दाईलाई सुन्नेछौँ।
धन्यवाद। सभाका आदरणीय अध्यक्षज्यू, आदरणीय प्रमुख अतिथिज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, निराजी आजको सर्जक र यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू सबैमा मेरो अभिवादन। सर्वप्रथम त म निराजीलाई हार्दिक बधाई भन्छु। यो पहिलो कृतिको रूपमा उहाँको आयो। एक दुईवटा दुई तिनवटा कविताहरू सुन्यौँ र वास्तवमा यो कविताको जुन शीर्षक छ त्यसबाट पनि धेरै कुराहरू थाहा हुन्छ र कविता नै सुनिसकियो। त्यस हुनाले अहिलेको यो देशको यो वास्तविकता पनि हो, यथार्थ पनि हो। तपाईँ हामीलाई सबैलाई थाहा छ, हामी कहाँ अहिले अब यो विगत केही दशकदेखि यो खालको परिस्थितिमा हामी गुज्रिरहेका छौँ। हालसालै अब ठुलो एउटा परिवर्तन, एउटा आन्दोलनबाट हामी गुज्रेका छौँ। सायद अब यसबाट सकारात्मक दिशामा अगाडि बढ्छौँ होला। हुन त धेरै एउटा अस्थिरताको उसमा त परिन्न कि परिन्छ कि भन्ने पनि एउटा उ त छ, डर त छ, तैपनि हामी आशावादी हुन्छौँ कि अब देश अगाडि बढ्ला, राम्रैसँगले अगाडि आउला भन्ने पनि लाग्छ। निराजीलाई अब हुन त यो कविताको कुरा गर्दाखेरि उहाँका कविताहरू मैले अलिअलि फाटोफुट्टो त पढेको पनि हो, तर धेरै पढ्न पाएको थिइनँ। अब यो किताब पढ्छु। उहाँलाई यो चाहिँ एउटा नेपाली साहित्यको भण्डारमा एउटा कृति दिनुभयो। आगामी दिनमा उहाँको साहित्य साधना अझ निरन्तर अगाडि बढ्दै जाओस्, अझ राम्रा कृतिहरू दिनुहोस्। हुन त म पनि यो कविताबाटै सुरु गरेको हो लेख्न। धेरै साहित्यकारहरू कविताबाटै सुरु गरेको भन्ने सुनिन्छ र हो पनि वास्तविकतामा। र पछि गएर आफ्नो आफ्नो विधा, अलिकति रुचिको विधामा बढी बढी चाहिने त्यसमा चाहिने लाग्ने र त्यसमा चाहिँ बढी आफ्नो समयलाई चाहिँ लेखनलाई त्यतापट्टि बढाउने गरेको पनि पाइन्छ। र हुनसक्छ भोलि निराजी कवितामै अगाडि बढ्नुहुन्छ या अरू विधामा पनि लाग्नुहुन्छ, थाहा छैन। तर एउटै कुरा के हो भने उहाँ निरन्तर लेख्नुहोस्, साहित्य साधनामा लाग्नुहोस् र नेपाली साहित्यलाई अझ धनी बनाउनुहोस् भन्दै म यो उहाँलाई फेरि पनि हार्दिक बधाई भन्दै शुभकामना पनि दिन्छु। नमस्कार।
हार्दिक हार्दिक धन्यवाद आदरणीय पवन आलोक दाजु। निराको यो पुस्तक हामीले दुई तिनवटा कविता वाचन गऱ्यौँ। के त्यसो भए निराका कविताहरू सबै असन्तुष्टिसँग मात्रै सम्बन्धित छन् त? साँच्चै नै त्यही काठको बाकससँग मात्रै सम्बन्धित छन् त? घर छोडेको विषयसँग मात्रै भन्दा पक्कै पनि होइन। एउटा यहाँ उहाँहरूले आमाहरूप्रति भनेर एउटा कविता लेख्नु भएको छ, म दुई लाइन मात्रै पढ्छु। मेरो जीवन मार्गमा फुलको फलैँचा बिछ्याइदिने मेरी आमा, जीवनमा फुल मात्र नभई काँडा नि हुन्छन्, काँडालाई अघि हटाई अघि बढ्नुपर्छ भन्ने घरकी आमा। यो संसार राम्रो छ भने आफ्नो आँखाले संसार देखाउने मेरी आमा, जस्तो देखिन्छ त्यस्तो संसार होइन, संसारै जित्ने साहस राख्नुपर्छ भनी ढाडस दिने घरकी आमा। यस्तै यस्तै कविताहरू पनि छन्। यसको अर्थ उहाँको कलम एकातर्फ मात्रै अगाडि बढिरहेको छैन भन्ने मैले जानकारी गराउँदै अब चाहिँ मैले अघि नै भने आज कार्यक्रमको सेड्युल थोरै थोरै परिवर्तन गर्दै यो काम चलाउ, अहिलेको सरकार पनि अन्तरिम छ, हामीले कार्यक्रम पनि अन्तरिम शासन अन्तर्गतै चलाइरहेछौँ, यस्तै यस्तै भइरहेछ। यसै क्रममा म आजका यस कार्यक्रमका प्रमुख अतिथि अनि यस पुस्तकका समीक्षक हामी सबैका अत्यन्तै प्रिय पात्र आदरणीय दाजु, म दाजु सम्बोधन गर्दा साह्रै गर्व लाग्छ, मेरो पूज्य दाजु हुनुहुन्छ प्राध्यापक डाक्टर गोविन्दमान सिंह कार्कीज्यूलाई म ड्यासमा आमन्त्रण गर्छु र एकैपटक उहाँले प्रमुख अतिथिको मन्तव्य पनि यसै टुङ्ग्याउनु हुनेछ।
धन्यवाद राजन भाइ। तपाईँ कस्तो मान्छे भने झुक्याई झुक्याई मलाई नोबेल साकोसमा बोलाएर अनि मेरो नाम बोलाएर सम्मान पत्र यसरी थमाउने मान्छे हो, यस्तो खालको मान्छे। अनि मलाई यस्तो गर्दा अप्ठ्यारो लाग्छ क्या। धन्यवाद छ कार्यक्रमका अध्यक्षज्यू, विशिष्ट अतिथिज्यू, खास गरी मेरो साथी एउटै धारामा पानी खाएको एसपी कोइराला, जसले यो देशको विभिन्न मन्त्रालयमा सचिव भएर सफल सचिव, त्यसमाथि पनि एउटा लोकप्रिय सचिव भएर आफ्नो नाम कमाएको छ, अर्थमन्त्री भएर देश चलाएको छ र साहित्यमा एउटा वरिष्ठ स्रष्टाको रूपमा, त्यसमाथि गीतकारको रूपमा, कविको रूपमा आफूलाई स्थापित गरेको छ। मलाई गौरव लाग्छ। र निरा श्रेष्ठ भाग्यमानी मान्छे हो। यस्तो व्यक्तित्वको हातबाट यो कृतिको विभाजन लोकार्पण भएको। रवि मल्ल, डाक्टर रवि मल्ल, गङ्गालालको अध्यक्ष जो अहिले हिँडिसक्नु भएको छ उहाँको व्यस्तताको कारणले, यस्ता व्यक्तित्वहरू हामी भेट भइरहन्छौँ तर उहाँहरू सायदै भेटिनुहुन्छ। त यस्ता व्यक्तित्वहरूको हातबाट निरा श्रेष्ठको कृति लोकार्पण हुने एउटा जुन सौभाग्य अभाग्य मिलेको छ, यसले निसन्देह भोलिको बाटो तय गर्छ भन्ने मलाई लाग्छ। सफलताको पहिलो श्रेणी अब यसले पार गरिसकेको मलाई महसुस भएको छ। र यो साहित्य भन्ने मुटुलाई छुने चिज, हृदयको झन्कारबाट जन्मिने अनि हृदयलाई नै टच गरेर फेरि फर्किने, एकले अर्कालाई छुने यो चिज रहेछ। मुटु अस्पतालमा यहाँनिर डाक्टर साहब पनि हुनुहुन्छ, नर्सिङ डाइरेक्टर उहाँ पनि उपस्थित हुनुहुन्छ अहिले। त उहाँहरू बिरामीको मुटुको सेवामा हुनुहुन्छ, निरा पनि त्यसमा लाग्ने मान्छे हो। तर अब सबै चिज ठिक छ, मुटुको अपरेसन भइसक्यो, उपचार भइसक्यो, तर पनि उसको मन दुख्छ, मुटु दुख्छ, मुटु पोल्छ। हो, त्यही मुटु दुख्ने, मुटु पोल्नेको उपचार गर्ने चिज हो, थेरापी हो साहित्य। अब निरा श्रेष्ठले यो थेरापीबाट पनि मान्छेको उपचार गर्ने अब अवस्था आएको छ। अपरेसनको मात्रै होइन, औषधिको मात्रै होइन, मेन्टल थेरापी, म्युजिक थेरापी। र आज सौभाग्यको दिन, मैले भनिसकेँ डाक्टर रवि मल्लको उपस्थिति, त्यसमाथि पनि मैले भनिसकेँ एसपी कोइराला, मुटुले कसरी मुटु छुन्छ, ठ्याक्क मलाई भन्दा भन्दै एउटा गीत मलाई याद आउँछ एसपी कोइरालाको। स्वर त राम्रो छैन, धड्कनभित्र लुकाइदेऊ न भित्री मनको तरेलीमा, नजरहरू झुकाइदेऊ न, हो बास बास बस्छु परेलीमा। अब सायद यसले के गर्यो होला भने मलाई लाग्छ यो ओरिजिनल सिङ्गर उदित नारायणलाई पनि माफ गर्छ कि जस्तो लाग्यो। उदित नारायण र साधना सरगमको स्वरमा गुन्जिएको गीत। अब यो गीत यो कस्तो कालजयी गीत हो, त्यस्तो स्रष्टा हामीसँग हुनुहुन्छ। त यसरी यो कार्यक्रम हामी यहाँ गर्दैछौँ र त्यसमाथि पनि आयोजक संस्थाले मलाई प्रमुख अतिथिको रूपमा उभिने बस्ने मौका प्रदान गरेको छ। त्यसको लागि म उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्छु। अब यसमा अनेसासका पहिले पूर्व अध्यक्ष, वर्तमान साहित्यिक पत्रकार सङ्घका अध्यक्ष राधेश्याम लेखाजी हुनुहुन्छ, पवन दाई हुनुहुन्छ। यहाँ त यस्तो ठिक्कको सानो चटक्क परेको उपस्थिति छ, तर यो देशले सम्मान गरिसकेको, राष्ट्रले पुरा चिनिसकेको, सम्मान पर्याप्त दिइसकेका व्यक्तित्व हुनुहुन्छ। सङ्ख्याको हामीलाई केही जरुरी छैन। त्यो लेभलको व्यक्तित्वहरूको उपस्थितिमा आज यो कार्यक्रम सम्पन्न हुन गइरहेको छ। त्यसैले उहाँलाई मैले भाग्यमानी ठानेको यस कारणले हो। अब मलाई दिएको जिम्मेवारी, शुभकामना त मैले दिएकै छु। किताब मैले सायद सबभन्दा बढी पढ्ने मान्छे हो, किताब पढ्ने मान्छे म होला। किनभने मलाई सर यो हेरिदिनु न के छ कसो छ भनेर भन्नुभयो, हुन्छ नि त हेर्छु भनेर भने 3-4 चोटि हेरेँ अनि लेखिदिई पनि दिनु भन्नुभयो, लेखी पनि दिएँ।
अनि फेरि प्रमुख अतिथि पनि बनिदिनु भन्नुभयो, फेरि बोली पनि दिनु भन्नुभयो, सबै त गर्दैछु। अनि ठिक छ, यो तपाईँको कुरालाई मैले स्वीकार गरेँ भनेर म लागेँ। अब यो कृतिमा के छ त त्यो कुरा चाहिँ मैले बताउनुपर्छ। निरा श्रेष्ठको कृति काठको बाकस, आइसबक्स अनि सपनाहरू, प्रकाशक लाहित्य सिर्जना समाज, पृष्ठ सङ्ख्या पुस्तकको 99, 41वटा विविध विषयका शीर्षकहरूमा सृजनाहरू रहेका छन्। र यो कृतिमा राजन भाइले भने जस्तै विविधता भरिएका कुराहरू छन्। मैले 15वटा शीर्षकमा संक्षिप्तमा चर्चा गर्छु, तपाईँको समयलाई म ध्यान दिन्छु। 15वटा बेग्ला बेग्लै शीर्षकमा यसलाई चाहिँ मैले समेटेको छु। यसका क्यारेक्टरहरू मिल्ने जुल्ने खालकालाई चाहिँ मैले यसलाई समेट्ने प्रयास गरेको छु। पहिलो यसको कृतिको पहिलो र अन्तिम यसरी सायद यो बाँधिएको छ, यो आइसबक्सले नै बाँधेको हो कि क्या हो। विदेश पलायन सम्बन्धी त्यो पीडा र मृत्यु वरण गर्नुपर्ने युवाहरूको आजको जेन्जी पुस्ताको कुरा फेरि याद आइहाल्छ दिमागमा। अस्ति भर्खरको तातो म इतिहासको मान्छे, म इतिहास नलेखौँला भन्थेँ, अब त 72 सालको संविधान आइसक्यो, अब केही पनि गर्नु पर्दैन होला, इतिहासमा धेरै मिहिनेत गर्नु पर्दैन होला भनेको त फेरि यो स्थिति आयो। त्यही सन्दर्भसँग गाँसिएका कुराहरू, विदेश जान बाध्य युवाहरू, जेन्जी युवाहरूको कथा व्यथा बोकेको छ यो पहिलो विदेश पलायन सम्बन्धी रामेको सपना, जहाँ के हो सपना, रामेको के सपना, युवाहरूको आजको जेन्जी युवाहरूको सपना के हो? जागिर खाने होइन, कहाँ छ जागिर, विदेश जाने, 11 पास गरेको छैन विदेश जाने, एउटै सपना छ विदेश जाने, अरू त्यहाँभन्दा केही सपना भएन। अनि देशप्रेम कता गयो? रित्तो पेटले देशप्रेम हुने भयो त? अगाउनु पर्यो नि त, राष्ट्रप्रेमको लागि, देशलाई माया गर्नको लागि त पेट पनि भरिनु पर्दो रहेछ, रित्तो पेटले गर्न सक्ने अवस्था रहेन। त यो स्थितिमा बाध्य भएर रामे विदेश जानुपर्छ। काम गर्दा गर्दै टेम्परेचर 50 डिग्रीको छ अरबतिरको, ती फेन्ट खाएर ऊ लडेर मर्नुपर्ने अवस्था छ। पिताको पीडा, बाबु किन गइस्, किन जानु पर्यो तँलाई, नजा त भनेकै थिएँ, कविता वाचन भइसक्यो। यो स्थिति यहाँनिर आयो। एयरपोर्ट, विदेश सम्बन्धी कुराको एउटा शीर्षक हो एयरपोर्ट, त्यस्तै कुरा छ। त्यो एयरपोर्ट, अन्तर्राष्ट्रिय एयरपोर्ट विमानस्थलले यो शीर्षकको कविताले भन्छ, कति हेर्नु त्यो एयरपोर्टले, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले भिडभाड मात्रै 18 वर्षदेखि लिएर 25 वर्षका युवाहरूको भिड जम्मा त्यहाँ भेला भएको छ। कोही कता कोही कता, चिन्ने भेट्ने चिन्ने कोही छैन त्यहाँ, लथालिङ्ग छ त्यहाँ। त्यो एयरपोर्ट त्यो निरीह बनेर आफ्नो देशका युवाहरूलाई विदाई गर्दैछ, हात हल्लाउँदैछ। यो दुःख र पीडाको कथा वास्तवमा एयरपोर्ट कवितामा छ। अन्त्यमा फेरि यसले बाँधेको छ काठको बाकस, आइसबक्स अनि सपनाहरू, र त्यसमा पनि पक्की घर बनाउने बुवाको रहर, भाइलाई इन्जिनियर बनाउने दाजुको रहर, बहिनीलाई पर्याप्त दाइजो दिएर घर पठाउने दाजुको रहर, यस्तै यस्तै रहरहरूमा चाहिँ तपाईँलाई चाहिँ रङ लगाउने क्रममा विदेश जाँदाखेरि पैसा कमाउने सुरुमा त्यो लडेर मर्ने अवस्था र यो स्थिति। अनि आइसबक्स, काठको बाकस अनि त्यसमा आइसबक्स राखेर चाहिँ राखिएको हुन्छ। त्यो चिज चाहिँ लिएर आउनुपर्ने, फर्केर आउनुपर्ने, निर्जीव वस्तु आउनुपर्ने, शरीर आउनुपर्ने स्थिति यहाँ देखिन्छ। त यसरी एउटा शीर्षकमा। दोस्रो नारीको पीडा यहाँ प्रशस्त उल्लेख भएको छ। स्रष्टा नारी भएको हुनाले नारीको मर्म हामीले भन्दा नारीले नै आफूले धेरै बुझेको हुन्छ। पुरुषले जति बुझ्छ त्यति नारीको बारेमा नारीले त्योभन्दा बढी बुझ्ने अवस्था रहन्छ। त्यसैले चियाको बाफ, एउटा महिला बाटामा बसेर चिया पकाइरहेको अवस्था, एउटा परिकल्पना, गरिबीको मार र थिचिएको अवस्था, के को लागि, छोराछोरीको बिहाको लागि, स्कुल पढाउन बाध्यताको लागि चियाको बाफको कथाले यहाँनिर व्यक्त गरिरहेको छ। अनि त्यसपछि पराईलाई आफ्नो बनाउनसम्म जन्म घरबाट अर्को घरमा गइसकेपछि एउटा नारीको अवस्था हामीले त्यो पुरुषले त्यो अनुभव गर्न सक्दैनौँ। अपरिचित ठाउँ, अपरिचित गाउँ, अपरिचित मान्छेसँग सम्बन्ध स्थापित गर्नुपर्ने, बस्नुपर्ने, जीवन गुजार्नुपर्ने त्यो बाध्यता। सफलता असफलताका कहानीहरू त कहाँ छन् कहाँ, केही सोच्न सकिरहेको हुँदैन, तर पनि जान बाध्य छ एउटा नारी। त्यो नारीका पीडा, व्यथा र वेदनाहरूलाई व्यक्त गरिएको छ। नारी शीर्षकमा नारी को हुन्? लक्ष्मी हुन्, सरस्वती हुन्। नारीसँग सम्बन्धित यस्तै यस्तै कथाहरू यसमा व्यक्त भएको छ। अनि मेरी आमाको गन्थन, यो पनि नारीकै कथा हो। मेरी आमा जन्म दिने आमाले भन्नुहुन्छ, पहिले मेरी छोरी पहिले यस्तै थिए, साना फुच्चीमा यस्तै थिए, यसो गर्थे, यसो नगर्न भन्दा मान्दैनथे, आज ऊ सध्य भइसकी, बिहा गरेर घर गइसकी, उसले जीवनलाई बेग्लै रूपले बुझिसकी। यही कथा र व्यथाका सन्दर्भहरू गाँसिरहेको छ यो कविता।
तेस्रो देशप्रेमको कथाका सन्दर्भ पनि घाँसिरहेका छन् केही कविताहरूमा, जस्तो रङ्गीन सपनाहरूमा नेपालको सुन्दरताको नदी हिमाल पहाडको तराईको चर्चा छ, सुन्दर चर्चा छ। त त्यसै गरी के दिउँ म जन्मभूमिलाई, जन्मभूमिलाई के दिने, दिने के छ? तपाईँले राम्रो दिनुभयो, सेवा दिनुभएको छ गङ्गालालमा, अब कविता दिनुभयो जन्मभूमिलाई, अरू थुप्रै के के ल्याउँदै हुनुहुन्छ, जन्मभूमिलाई तपाईँले यस्तै दिनुहुनेछ। त्यसै गरी व्यथिति विरुद्धको आवाज पनि यसमा ओह्रालिएको छ। निरीह आकृति शीर्षकमा हामी निरीह आकृति जस्तै छौँ, मान्छे छौँ तर निरीह आकृति, केही गर्न सक्दैनौँ। यो समाजको लागि, यो राष्ट्रको लागि, देशको लागि हामी केही गर्न सक्दैनौँ। यो अवस्थामा हाम्रो अब अस्तित्व नै छैन। बोल्न मन छ बोल्न सक्दैनौँ, हिँड्न मन छ हिँड्न सक्दैनौँ। त्यो निरीह अवस्थामा आज हामी गुज्रिरहेका छौँ। यो चिजलाई व्यक्त गर्छ एउटा व्यथिति विरुद्धको आवाजमा निरीह आकृति शीर्षकको कविताले। सहरका घर अनि मनहरू शीर्षकको अर्को एउटा कविता छ। सहरमा के हुन्छ? घरहरू टाँसिएका छन्, जोल्टिएका छन्, जोडिएका छन्, तर मनहरू कति टाढा छन्। एउटा देखिरहेको, भोगिरहेको तर शब्दमा व्यक्त गर्न नसकिरहेको कुरालाई कविले यसमा व्यक्त गरेको हामी पाउँछौँ। संस्कृतिप्रतिको मोह त्यस्तै छ। त्यो दसैँ पो त्यो दसैँ, त्यो दसैँ पो दसैँ अरे। जतिखेर निरा सानी थिइन् अनि आमा घरबाट आउँदाखेरि काठमाडौँ आउँदा जाँदाखेरि चाहिँ खाडी चौर अनि के के ठाउँहरूको नाम उल्लेख गरिएको छ। भाइका घटना होलान् सायद। अनि त्यहाँ जाँदा कस्तो हुन्थ्यो, दसैँ कसरी मनाइन्थ्यो, अहिले मुखमै आएको छ दसैँ। अब हामी कसरी मनाउँछौँ, अब निराको दसैँ कसरी मनाउँछ, राम्रो दसैँ मन्ने भयो। यत्रो कृतिको लोकार्पण भएको छ त भनिसकेपछि यस खालका सन्दर्भ पनि यहाँ गाँसिरहेका छन्। सेवाप्रतिको सम्मान भाव, एउटा नर्स जो गङ्गालालमा काम गर्दैछ उसले आफ्नो बारेमा आफ्नो वरिपरिको परिवेशलाई ऊ नछोडिकन सिर्जना गर्न सक्छ? दिनरात बिरामीको सेवा गर्ने मान्छे, उसले केही कुरा त लेख्नुपर्छ नि कवितामा आफ्नो सन्दर्भसँग गाँसिएर पनि। उसले लेख्छ, राष्ट्रप्रेमी नर्स खोजिरहेछु, निरालाई राष्ट्रप्रेमी नर्स बन्ने मन छ। प्रष्ट देखिन्छ त्यो कविताका शब्दहरूमा, राष्ट्रप्रेमी नर्स, त्यो सेवाभाव प्रष्टसँग कवितामा झल्किन्छ। नैतिकता, आचरण, पेसाप्रतिको इमान्दारिता, वफादारिताका कुराहरू यसमा आएका छन् कवितामा। फ्लोरेन्स नाइटिङ्गलको सन्दर्भ पनि आएको छ। को हो ती फ्लोरेन्स नाइटिङ्गल भन्ने? म इतिहासको मान्छे, इतिहासको विद्यार्थी अनि प्राध्यापक पनि। ती मान्छे हुन्। 1820मा जन्मिएर 1910मा देहान्त भयो। फ्लोरेन्स, इटालीको फ्लोरेन्समा जन्मिएकी महिला जो नर्सको रूपमा विश्वविख्यात नर्सको रूपमा परिचित छिन्, उनले क्राइमियन वार जुन चाहिँ रसियाको विरुद्धमा कन्स्टान्टिनोपल, टर्की, फ्रान्स र बेलायतले लडेका थिए रसिया एक्लैको विरुद्धमा, क्राइमियामा भएको युद्ध थियो, त्यसमा यिनले नर्सको रूपमा सेवा गरेकी छिन्। त्यसैले लेडी विथ the lamp यो सन्दर्भ पनि यसमा गाँसेको छ। उनी त्यस्तो बन्न चाहन्छन्, त्यो चिज यसमा व्यक्त भएको छ। अनि श्वेतपत्रमा तिमी भनेर त्यस्तै सेतो लुगा लाउने नारी, यो नर्सले त सेतो लुगा आफ्नो ड्रेसको पनि त्यहाँनिर महिमा गाइएको छ। के गर्ने, सेतो लुगा लगाइसकेपछि के गर्नुपर्ने, आफ्नो भोगाइका कुराहरू, दया सेवाभावका कुराहरू, दुःख लुगाएर पनि औरत त सेवा गर्नुपर्ने, घर के लथालिङ्ग छ, रातभरिको ड्युटी हुन्छ। त्यो चिज घर व्यवहार अब एउटा नर्सले बुझ्न सम्झिन पाउँदैन। समाज सेवाको लागि दिनरात खट्नुपर्छ। त्यो पीडा होइन, त्यो खुसी हो। त्यो खुसीको भाव पनि यसमा अभिव्यक्त भएको छ। त्यसरी नै प्रकृतिबाट जीवनबोधका कुराहरू यसमा छन्। यो प्रकृति सबै संसारमा सबै चिज छ, त त्यसलाई हेरेर त्यसको गुह्य कुरा बुझ्न सक्ने त्यो सामर्थ्य, त्यो के अरे चाहिँ राजहाँसले निकाल्न सक्ने जस्तो, पानीबाट दुध छान्न सक्ने जस्तो त्यो सामर्थ्य चाहिँ एउटा कविमा हुनुपर्छ। जस्तो हिमाल चाहिँ भन्न सकौँ, त्यो हिमाल उभिएको छ, ठडिएको छ, सेतो छ, तर त्यो के छ त्यसमा विशेषता? अटल छ, अजर छ, अमर छ। त्यस्तै हुनुपर्छ हामी पनि। त्यो साहस हामीमा जन्मिनुपर्छ भन्ने कुरा, हावा हुन्डेले केही हुँदैन त्यसलाई, त्यो सामर्थ्य हामीसँग पनि हुनुपर्छ। त्यसरी नै त्यस्तै सफा र अटल हुनुपर्छ, पवित्र हुनुपर्छ। नदी बगिरहेका छन् आफ्नो सुरमा, नदी भन्ने शीर्षकको कवितामा गन्तव्यमा हिँडिरहेका छन्, कसैको कसैसँग द्वन्द्व छैन, आफ्नो काम उनीहरू गरिरहेका छन्, अस्वस्थ प्रतिस्पर्धा छैन। त्यो नदीको पनि हामीले सिक्नुपर्छ। नदी कवितामा त्यो सन्देश दिएको छ। कमलको फुल कहाँ फुल्छ? हिलोमा फुल्छ। तर हिलोमा फुले पनि के सन्देश दिइरहेको छ, त्यसको सुन्दरता, त्यो चिजको पनि हामीले अनुकरण गर्नुपर्छ। यस्तै खालका भावनाहरू नवनिर्माणको आह्वानका सन्दर्भहरू गाँसिएर यो कविता आएको छ। राजनीति सम्बन्धी एउटा कविता छ, कठै मेरो देश। अस्थिर पन्जर भइसक्यो, कृत्रिमता र बेरोजगारीले आकाश छोइसक्यो, महँगीले डाँडो काटिसक्यो, अब हामी कसरी बाँच्ने होला? त्यो पीडाबोध, त्यो हामीले भोगिरहेको दैनन्दिन हामीले भोगिरहेको कुराहरू यसमा आएको छन्। प्रतिछाया कवितामा सपनामा गरिएका कुराहरू, हजुरबासँग सपनामा गरेका कुराहरू, नानी नातिनी राम्रोसँग गर्नु भनेको भरे सपना रहेछ, कुरा हुन्छ हजुरबासँग तर त्यो होइन रहेछ। स्वप्निल वसन्तमा चाहना धेरै छन्, चन्द्रमा छुने के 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 सपना देखिरहेको हुन्छ, जलास उनी बिउजिन्छन्, केही पनि छैन। यो खालको अवस्था पनि यहाँ देखिन्छ। साहित्य सेवा सम्बन्धी कृतिहरू पनि, रचनाहरू पनि छन् यहाँ, जस्तै म जस्तै मेरा कविता, त्यसै गरी हराएको कविता, एउटा कविता उनको हराएको हुन्छ, सायद भएकै होला होइन, कविता हरायो त्यही लेखिदिनु उनले। अब कविता हरायो, खोज्दा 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 हैरान भयो, कविता त्यो अर्को कविता जन्मियो, एउटा कविता हरायो अर्को कविता जन्मियो। यस्तै यस्तैहरू भोगाइ हो, सृजना भनेको भोगाइ हो, केही खोज्नै पर्दैन, टाढा कहाँ दुनियाँभर हुन्छ, बाहिर हुन्छ कविता। अनि त्यसपछि आएर त्यसपछि तिम्रो साथ पाइरहँ कविता म छोड्दिनँ, बाचा बन्धन गरेको छ, खबरदार, यो बाचा बन्धन मैले पढेको छु, पछि देखाउँछु म। त्यसपछि छोडियो भने अब धर पाइँदैन, किनभने बाचा गरिसकेको छु। त्यसै गरी त्यसपछि राष्ट्रिय व्यक्तित्वको बारेमा चर्चा छ, स्मृति पटलमा भानुको बारेमा, भानु जयन्तीको बारेमा चर्चा छ। त्यसपछि हे गुरु तिम्रो महिमा, गुरुको लाई चाहिँ सम्मानमा भाव व्यक्त गर्ने, तिमीले मलाई ज्ञान दियो भनेको छ है। आफूलाई रित्याउने वशिष्ठ रीति के अरे चाहिँ रातमा उज्यालो छर्ने गुरुहरूप्रति सम्मान भाव व्यक्त गरेको छ। त्यसै गरी अटल शालिग तिमी, यसमा देवकोटालाई सम्मान गरिएको छ। देवकोटाको शालिग घाम पानी बनेर त्यो पर्खिरहेको छ, बसिरहेको छ एकै ठाउँमा, तर सन्देश दिइरहेको छ साहित्य। त्यो मान्छे देवकोटा जो यो दुनियाँमा मात्रै 49 वर्ष 10 महिना 3 दिन बाँचेको छ, धेरै बाँचेन त्यो मान्छे, 50 वर्ष पनि यो 50% त काट्न पाएन त्यो मान्छे देवकोटा। 49 वर्ष 10 महिना 3 दिन बाँचेको मान्छेको काम हेर्नुहोस्। हामी त त्योभन्दा अलिकति बढी नै भइसक्यौँ होला, हिसाब गर्दैछु म। के गर्यौँ, उमेरले हुँदो रहेछ। यस्तो स्थिति छ। त्यो मान्छेको बारेमा त्यसलाई सम्मान दिने व्यक्त भावना, श्रद्धा सुमन भाव व्यक्त गरेको छ। पृथ्वीको सम्झना, म इतिहासको प्राध्यापक पनि हो, पृथ्वीनारायण शाह सधैँ पढाउँछु। पृथ्वीनारायण शाह के धेर बाँचे? 52 वर्ष मात्रै, काम कत्रो थियो। अहिले त अब पृथ्वीनारायण शाह डाङ्गा हानेर पृथ्वीनारायण शाहको नाम भनौँ कि मान्छे बुरुक्क उफ्रिहाल्छ, विरोध गरिहाल्छ। यस्तो अवस्थामा हामी पुग्यौँ। देशलाई विखण्डन विभाजनतिर हामी लाँदैछौँ। समाज विकासको आधारको कुराहरू जस्तो किताबको एउटा किताब भन्ने के हो, किताबको महत्त्व, किताबको अर्थ के हो, किताब शीर्षकको कविता, उनको टोपी, केही चाहिँदैन कविताको शीर्षक। जाडोको बेला मजाले कानमा उनको टोपी छाप, त्योभन्दा आनन्द के हुन्छ? सिरोटो बेसरी चढेको होस्, हावा बेसरी लागेको होस्, त्यो बेलामा कान टोपी छ्याप्प लाउनु क्या मजा, तातो, त्यो आनन्दको अनुभूति कविले गरेको देखिन्छ। लाउनुहुन्छ क्या तपाईँ चिसोमा यस्तो कान टोपी? मोबाइल, खबरदार, मोबाइल राम्रो चिज हो, तर चलाउँदाखेरि गलत युज मिसयुज चाहिँ नगर है। राम्रो सन्देश दिएको छ, तिमीले फटामी गरेर हालेछौ मोबाइल भनेर दुनियाँ नचाहिँदा काम गर्छौ, नगर है बाबु हो भनेको छ त्यहाँ। अनि हजुरबाको लट्ठी, 99 वर्ष भयो हजुरबा बित्नुभयो, लट्ठी त छ नि, केही चाहिँदैन कवि साहित्य छ। त्यो लट्ठी उहाँ कविसँग बोल्छ क्या, सबै ढुङ्गा बोल्छ, माटो बोल्छ, रुखपात झारपात सबै बोल्छन्, बट्टाबट तपाईँसँग गफ गर्न थाल्छन्। यदि तपाईँसँग कवित्व प्रतिभा र साहित्यको एउटा धर्म त्यो सामर्थ्य छ भने त्यहाँ लट्ठी मजाले बोलेको छ कविसँग। हजुरबा चाहिँ बितिसक्नुभयो। यस्तै यस्तै प्रेम सम्बन्धी कुराहरू पनि छ। तिम्रो साथ भनेर साँचो प्रेमको यहाँनिर चर्चा गरिएको छ, भावनात्मक सम्बन्धको यहाँनिर चर्चा गरिएको छ। मुटु दुखे चाहिँ लाग्छ, प्रेम त हुन्छ कहिले कहिले, बिछोड पनि त हुन्छ नि। त्यसैले बिछोड एउटा खुसीको कुरा, अर्को बिछोड टुक्रिने कुरा, अनि बिछोड वियोगमा भाव विह्वल भएको एउटा प्रेमीको कथा पनि यहाँ आएको छ कवितामा, मुटु दुखे चाहिँ लाग्छ। अनि आमाहरूप्रति पनि सम्मान भाव व्यक्त गरेको छ। जस्तो मेरी आमाको गन्थन, आमाले अब सबै सम्झिनु, छोरी दिएर बिहा घर पठाइसक्नुभयो, आमाले सम्झिन थाल्नुभयो, मेरी छोरी पहिले यस्तो गर्थे, यस्तो खान्थे, यस्तो गर्थे, म यस्तो खान्न, यस्तो गर्दिनँ, यस्तो गर्दिनँ भन्थे, अहिले त छोरी त सबै थोक गर्न थालेछ भनेर आमा भन्नु थाल्नुहुन्छ। सानोमा त कसले मान्छ त नि, अब अहिले घर आएको त गर्नु पऱ्यो नि सबै कुरा। हिजो के भन्नुहुन्थ्यो, हिजो के थियो आमाको अवस्था, आज छोरीले कति परिवर्तन भयो त, त्यही कथा त्यही व्यथालाई सन्दर्भलाई गाँसिएर आएको छ मेरो आमाको गन्थन। जीवनका विभिन्न पाटालाई परिस्थितिलाई चाहिँ यहाँनिर चाहिँ उल्लेख गर्ने काम गरिएको छ। अनि आमाहरूप्रति भनेको दुईवटा आमाहरू, एउटा आमा जन्म दिने आमा, अर्को आमा घरमा कर्म दिने आमा, दुइटै सासू र आमालाई, जन्म दिने आमालाई पनि सम्मान भाव व्यक्त गरिएको छ। एउटा नारीले 22 वर्षमा आफ्नो आमा घरमा जन्म घरमा बसेको छ, त्यसपछि बिहा गरेर कर्म घरमा गएको छ। जन्म घरमा गर्ने आमाले के गर्नुभयो, कर्म घरमा पुगेपछि आमाले के गर्नुभयो, त्यो चिजलाई यहाँनिर उल्लेख गरिएको छ। अनि आमाको हातको सेलरोटी, ओहो मुखमा पानी आयो कहिले खानु जस्तो, आमाको हातको सेलरोटी उहाँलाई खुब मन पर्दो रहेछ। आमाको हात त्यसै पनि मिठो, बोली त्यसै पनि जस्तो सुकै होस् नि, चिनिया नहाले पनि मिठै हुन्छ त्यो। ममताकी खानी आमाको रोटी पकाएको त्यो स्वादको यहाँ कुरा गरिएको छ। अनि चर्चाको पात्र म भनेर आफ्नै बारे म यस्तो खालको मान्छे हो, मलाई अब चिन्छौ कि चिन्दैनौ हेर है भनेर पनि भनेको छ है। त्यो पढ्दाखेरि थाहा हुन्छ। म चिप्ला कुरा म अब जान्दिनँ, ताक परे तिवारी नत्र गोतामे पारा म जान्दिनँ है साथी हो भनेको छ है त्यहाँ। त कलियुगमा म सत्य खोज्ने मान्छे हुँ म भनेर पनि त्यहाँ प्रष्टसँग भनिएको छ। त्यो चिजलाई हामी पाठकहरूले मनन गर्नुपर्छ। र यस्तै यस्तै सन्दर्भहरूसँग गाँसिएर यो कृति आएको छ। कुरा आइसक्यो यसको शिल्प, छन्द होइन, प्रस्तुति, अनुप्रास, धेरै ठाउँमा अनुप्रास पनि छ, धेरै अनुप्रास छ, गद्य भए पनि अनुप्रास छ र पीर व्यथा सुख सबै कुराहरू छ। र अन्तिमतिर आइपुग्दाखेरि मैले भन्नु पर्यो यो शीर्षक नै बिम्बात्मक छ। काठको बाकस आइसबक्स भन्ने बित्तिकै कुन चाहिँ आएछ, लास आएछ है, युवाहरूको लास त होला नि, अरबतिर कतै गएको त्यो खाडीमा मरेछ त्यसको लास आएछ, केही दिमाग केही खेला राख्नै पर्दैन, शीर्षकले बताइसकेको छ। बडो अप्ठ्यारो स्थिति, दुःख, पीडा, वियोग, वेदना नै शीर्षकको एउटा मूल आधार स्तम्भ हो। अनि यहाँ मान्छे त भनेको छैन नि, काठको बाकस पहिले पनि हाम्रो कन्तुर भन्थ्यो क्या, मेरी हजुरआमा कन्तुरमा यति के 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 रोटीहरू के के राख्नुहुन्थ्यो, त्यहाँ विभिन्न महत्त्वपूर्ण सामान राख्नुहुन्थ्यो, बास त्यहाँ माथि सुत्न पनि मिल्थ्यो, काठको बाकस हुन्थ्यो, भोटे ताल्चा त्यहाँ लाउनु पर्थ्यो। अब अहिले त त्यो सिस्टम होइन। यो काठको बाकसले चाहिँ कुनै मान्छे बाहिर कामको सिलसिलामा गएर मरेको छ, त्यो नेपाल आएको छ, ल्याउनु पर्ने अवस्था, त्यो आइस काठमा राख्यो, काठभित्र आइसमा राख्यो, चिसो राखेपछि के हुन्छ, महिनौसम्म बिग्रिँदैन। अनि यहाँ मान्छेको कुरा गरिएन नि त, काठको बाकस अनि कुनै मान्छेको नाम भन्दै हुन्थ्यो नि, सपनाहरूलाई पो राखेर ल्याएको रहेछ कविले त। कविले के देख्छ, मान्छे देखेन त्यहाँ, त्यहाँ के देख्यो, त्यो बाकसभित्र, त्यो काठको आइस बक्सभित्र के देख्यो त भन्दा सपना देख्यो, मान्छे देखेन। हो, त्यो सपना कसको सपना? त्यो मान्छे जो मर्यो त्यसको सपना कहाँ गयो, त्यसको सपना कहाँ पुग्यो? अनि त्यसका बाबुआमा श्रीमती पुन्टे छोराछोरी थिए नि त, मेरो बुवाले के के ल्याउनुहुन्छ, मेरो छोराले ल्याउँछ भने कहाँ त्यसका सपना कहाँ पुगे? ती सपना सबै चकनाचुर भयो। त्यही सपनाको सन्दर्भलाई यहाँ चाहिँ मानविकीकरण गरेर चाहिँ यहाँ चाहिँ यो प्रस्तुत गरिएको शीर्षक देखिन्छ। र यो वास्तवमा वर्तमान व्यवस्थाप्रति, सिस्टमप्रति, प्रणालीप्रतिको कटाक्ष यो कविताको शीर्षकहरूले आएका छन्। अब यसमा धेरै पात्रहरू छन्। अब म अब आमा भो आमा त काल्पनिकहरू पनि छन्, जस्तो रामे श्यामे फुलमतीहरू भनेर भनेको छ, कतिपय चाहिँ आफै वास्तविक पात्रहरू पनि छन्, आमा, गुरु, नर्स है, नाइटेङ्गल, हजुरबा, देवकोटा होइन, यस भानु पृथ्वीनाथ, यस्ता एकातिर काल्पनिक अर्कोतिर यथार्थ, तर सबै यथार्थ आदर्श उन्मुख चाहिँ यहाँनिर देखिन्छ। र अब यसरी चाहिँ अब सकेँ मैले, लामो गरेँ होला, सकेँ मैले। र यो चाहिँ एउटा महत्त्वपूर्ण कृति आएको छ। यो बारेमा अझ मभन्दा बढी यहाँ विशेषज्ञ रूपमा व्यक्त गर्न सक्ने, यसलाई प्रस्तुत गर्न सक्ने क्षमताका साथीहरू हुनुहुन्छ, समालोचक समीक्षकहरू हुनुहुन्छ, उहाँले अध्ययन गरेर यसबारेमा कुरा ल्याउन सक्नुहुनेछ। र यो निराजीले कतिपय साथीहरूको, यहाँ भएका मध्ये पनि कतिपय साथीहरूको जन्मदिनमा कविता लेख्नु भएको छ। अब नत्र अब आउँछ है, यहाँ कोही कोहीसँग मेरो बेलाबाट लेख्नु भएको छ, अरू पनि 25 जनाको लेख्नु भएको छ। एकैचोटि सर्र मेरो जन्मदिन शुभकामना आयो, लामो न लामो अङ्ग्रेजीमा छ, म त अङ्ग्रेजी नबुझ्ने मान्छे, अनि सर्र लेखेको रहेछ। के लेखेको भनेको त मेरा किताबहरू त त्यसले यति यति किताब लेखिछ अरे, मलाई थाहा छैन, उहाँले थाहा पाइसक्नुपर्छ कहाँ कहाँबाट निकालेर किताब यति लेखेको छ, तँलाई जन्मदिनको शुभकामना भनेर एउटा कवितै पो रहेछ। अनि अरूको पनि लेखेको छु भनेपछि भरे हेरेको त 25 जनाको कविता रहेछ। सायद अब अरू साथीहरूको यहाँनिर आजबाट हुन्छ, तपाईँहरूको जन्मदिनको दिन उहाँले कविता लेखिदिनुहुन्छ। त सायद त्यो कविताहरू नै सङ्कलन गर्दा पनि एउटा कविता सङ्ग्रह प्रकाशित हुन्छ होला, कविताकै रूपमा छन् तिनीहरू है, त्यो व्यक्तित्वको पहिचान दिने खालका। र यसरी घर अफिस ड्युटीलाई मिलाएर एउटा साहित्य सिर्जना गर्नुभएको छ। यो अत्यन्तै राम्रो काम भएको छ। यो सुरुवात हो। र भोलिका दिनमा उहाँ चाहिँ अब कस्तो भने उहाँको फेरि नयाँ कविता ब्याक टु ब्याक आउँदैछ, अङ्ग्रेजीमा कविता आउँदैछ उहाँको। उहाँ नर्स हो, अब बोर्डिङ पनि पढ्नु भएको होला, अङ्ग्रेजी राम्रो देखिन्छ, अङ्ग्रेजीमा म त त्यति बुझ्दिनँ, उहाँले अङ्ग्रेजीमा कविता तयार पारेको एउटा एक सेट एक तुरुन्तै अब उहाँ अङ्ग्रेजीमा एउटा कविता आउँछ, त्यसपछि अरू के लेख्दैछु भनेर भन्नुभएको छ। यसको लागि उहाँलाई शुभकामना छ। र उहाँको तपाईँको साहित्यको पहिलो प्रवेश कृति मार्फत काठको बाकस, आइसबक्स र सपना अनि सपनाहरू मार्फत जुन प्रवेश गर्नुभएको छ, निसन्देह त्यो सफल हुनेछ। मैले भनिसकेँ, डाक्टर रवि मल्ल अनि एसपी कोइरालाको हातबाट यसको लोकार्पण भएको छ। यस्ता राष्ट्रिय व्यक्तित्वहरूले तपाईँलाई सम्मान गर्नुभएको विषय हो। यो चिजलाई बचाएर राख्नुहोला, यसरी अगाडि बढ्नुहोला, मेरो शुभकामना छ। धन्यवाद।
धन्यवाद आदरणीय दाजु प्राध्यापक डाक्टर गोविन्दमान सिंह कार्कीज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू।
अब सरलताभित्र विविधता अनि विविधताभित्र एकतालाई समेटेर समग्र आफ्नो मन्तव्य नै किताबको समीक्षामा केन्द्रित गरेर राखिदिनु भएको आदरणीय दाजुको लागि एकचोटि ताली माग्छु यहाँहरूसँग। र त्यसपछि दाइले अहिले भर्खर भनिरहँदा यहाँ कि अरू शुभकामना दिने आदरणीय व्यक्तित्वहरूले भनिरहँदा लाग्थ्यो, यो कृतिभित्र कथा छन्, व्यथा छन्, अनि विदेश पलायनका कुराहरू छन्, काठको बाकसमा आउने लासका कुराहरू छन्, त्यति मात्रै होइन माया ममता सृजनाका कुराहरू छन्। तर अहिले भर्खर गोविन्द दाइले भनेपछि अझ थाहा भयो यो भित्र त पेसा र पेसासँग सम्बन्धित रहेका देखिएका दृश्यलाई बिम्ब बनाएर लेखिएका कविताहरू पनि रहेछन् भने व्यङ्ग्यात्मक कविताहरू पनि रहेछन् भन्ने कुरा पनि स्पष्ट भयो। अब म लेखकीय मन्तव्यतर्फ अगाडि बढेको छु। मैले अघि नै भने मेरो देश कुनै बेला मन्त्रालय मान्छे सत्तामा कुर्सी धेरै चाहिने भएर भएका मन्त्रालय फुटाउँदै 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 सत्ता टिकाइएको मेरो देश अहिले मन्त्रालय खप्टिँदै खप्टिँदै मन्त्री बसिदेऊ न भन्दा नपाउने पनि मेरै देश। यस्तो व्यथितिभित्र छरिएका र छरिएका कुराहरूलाई समेटेर आफ्नो पेसा र व्यवसायभित्र रहेर पनि यो सृजनात्मक अभिव्यक्ति दिन सफल आजको स्रष्टा निरा श्रेष्ठ महर्जनज्यूलाई यस कृतिको सृजनाभित्र रहेका केही कुराहरू त्यसपछि आफ्नो लेखकीय मन्तव्य राखिदिन म विनम्र अनुरोध गर्दछु।
धन्यवाद राजन दाजुलाई। आजको यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्णमा नमस्कार। विशेषतः आजको यस कार्यक्रममा प्रमुख अतिथिका रूपमा यो कार्यक्रमलाई गरिमामय बनाइदिनु हुने प्रोफेसर डाक्टर गोविन्द मानसिंह कार्की सर, विशिष्ट अतिथि आदरणीय वरिष्ठ गीतकार, वरिष्ठ साहित्यकार तथा पूर्व अर्थमन्त्री शङ्कर प्रसाद कोइराला सर, त्यस्तै गरी साहित्यिक पत्रकार सङ्घका अध्यक्ष तथा विभिन्न विभिन्न सङ्घ संस्थाका अध्यक्ष आदरणीय साहित्यकार राधेश्याम लेकाली सर, त्यस्तै गरी वरिष्ठ साहित्यकार तथा आख्यानकार पवन आलोक सर, यस्तै गरी यस लालित्य सृजना समाज जहाँ म आबद्ध कार्यकारी संस्थापक कार्यकारी सदस्यको रूपमा आबद्ध रहेको छु, यस संस्थाका संस्थापक अध्यक्ष बुद्धिमान महर्जन सर, त्यस्तै गरी अहिले मेरो जुन कार्यालयमा म कार्यरत छु, यस कार्यालय शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रका कार्यकारी निर्देशक छु। निर्देशक सर प्राध्यापक डाक्टर रवि मल्ल सर चाहिँ कार्यव्यस्तताले भर्खर निस्किसक्नु भएको छ। उहाँ सर सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु आजको यस कार्यक्रममा गरिमामय तुल्याइदिनु भएकोमा। त्यस्तै गरी यस मञ्चमा रहेर साथै यस सभाको आसनहरूमा रहेर यो कार्यक्रमलाई गरिमामय तथा गौरवमय बनाइदिनु हुने आदरणीय वरिष्ठ साहित्यकार, मभन्दा सबैजना वरिष्ठ नै होइसिन्छ यहाँ, उहाँहरू सबैजनालाई तथा लालित्य सृजना समाजका सदस्यहरू, अर्को संस्था रहेको छ महालक्ष्मी साहित्य समाज जुन लुबुमा रहेको छ, त्यो संस्थामा पनि म कार्यकारी सदस्यको रूपमा रहेको छु। त्यो संस्थाको अध्यक्ष आदरणीय वरिष्ठ साहित्यकार श्रीराम पौडेल सर, त्यो संस्थाका सचिवज्यू बासु गौतम सर तथा सम्पूर्ण वरिष्ठ साहित्यकारज्यूहरूमा धन्यवाद भन्न चाहन्छु। त्यस्तै गरी यो कृति, यो जुन मेरो कृति रहेको छ काठको बाकस, आइस बक्स तथा अनि सपनाहरू, यो कृति जन्मिनुमा भन्दा पनि यो कृति मैले धेरै ठुलो परिश्रम भन्दा पनि मलाई के लाग्दछ भने कविता भनेको मनको स्वस्फूर्त भाव हो, हृदयको आवाज हो, कविता भावनाको नदी हो, मनको किनारा हुँदै निरन्तर बगिरहने स्वच्छन्द अनि स्वतन्त्र भई। विशेषतः कविता रचना गर्दाखेरि म अङ्ग्रेजीमा सहज पाउँछु। अङ्ग्रेजी कविताहरू चाहिँ रचना गर्नलाई सहजता महसुस हुन्छ मलाई। त्यसमा चाहिँ वरिष्ठ हाम्रो इङ्ग्लिस पोएट हुनुहुन्छ विलियम वर्ड्सवर्थ, उहाँले के भन्नुभयो, poetry is a spontaneous overflow of powerful feelings भन्नुभएको छ। उहाँले के भन्नुभएको छ भने चाहिँ पोएट्री भन्नाले कविता भनेको चाहिँ आफसे आफ आउने चाहिँ भाव हो।
त्यही कारणले गर्दाखेरि चाहिँ कविता चाहिँ स्वतन्त्र भाव हो जस्तो लाग्छ मलाई। आफ्नो हृदयको आवाजलाई कविताको रूपमा अक्षरको सहाराले पानामा उतार्न थालेको पनि 2 दशक भइसकेछ। औपचारिक साहित्य फाटमा देखिएको करिब 2 वर्ष हुँदै गर्दा 2 वर्ष भएको छ म यो औपचारिक कार्यक्रमहरूमा देखिन थालेको। साहित्यिक अनि साहित्यिक क्षेत्रका धेरै कुरा जान्ने मौका पाइयो। फरक धारको आफ्नो पेसामा व्यस्त हुँदै आफ्ना मनका भावलाई कागजका पानामा उतारेर डायरीमा थन्काउने म भुइँ मान्छेलाई नेपाली साहित्य क्षेत्रमा डोराउनु हुने विभिन्न महानुभावप्रति नतमस्तक छु। स्कुल अनि क्याम्पसबाट प्रकाशित हुने वार्षिक पत्रिकाहरूमा आफ्ना रचना छपाउनेदेखि लिएर जागिरे जीवनमा पदार्पण गरेदेखि 2065 साल हालसम्म शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रबाट वार्षिक रूपमा प्रकाशित हुने वार्षिक पत्रिकामा अनवरत रूपमा आफ्ना रचना प्रकाशित गर्दै आफ्ना सृजनशीलतालाई मलजल गरियो। यो विद्या म्यामलाई थाहा छ, 65 सालदेखि अनवरत रूपमा वार्षिक पत्रिकामा मेरो कविता छुटेको छैन, कहिले नेपाली त कहिले अङ्ग्रेजी। ठ्याक्कै 2 साल अगाडिको कुरा, अग्रज साहित्यकार भक्तबहादुर पण्डित अङ्कल, मेरो अङ्कल पनि होइसिन्छ उहाँ आज कार्यव्यस्तताले आइसेन। अङ्कलको साथमा महालक्ष्मी साहित्य समाजको कार्यक्रममा सहभागी भई औपचारिक साहित्य क्षेत्रमा पाइला टेकियो। त्यहाँ निकै दिग्गज साहित्यिक अग्रजहरूसँग जान पहिचान भयो। जुमन किरणज्यू, जो आज हाम्रो यस लालित्य सिर्जना समाजको सचिवज्यू पनि हुनुहुन्छ तथा महालक्ष्मी साहित्य समाजको उहाँ कोषाध्यक्ष हुनुहुन्छ, जसले मलाई साहित्यिक यात्रामा डोराउनु भयो। अनि यसरी नै साहित्यिक यात्रामा बामे सर्दै गर्दा लालित्य सृजना समाजका अध्यक्ष बुद्धिमान महर्जन सरसँग चिनजान भएपछि विभिन्न साहित्यिक कार्यक्रमहरूमा सहभागी हुँदै गइयो। साहित्यिक यात्रामा मलाई ताते गराउनु हुने दुवैजनामा हार्दिक नमन। म कृतज्ञ छु मेरा आदरणीय साहित्यिक तथा प्राज्ञिक अभिभावक, वरिष्ठ त्रिवी प्राध्यापक, वरिष्ठ इतिहासविद, वरिष्ठ साहित्यिक राजनीतिक विश्लेषक, वरिष्ठ समालोचक, समीक्षक, प्रखर वक्ता, लेखक, अनुसन्धानकर्ता, साहित्यकार प्रोफेसर डाक्टर गोविन्दमान सिंह कार्की सरप्रति, जसले साहित्य क्षेत्रमा बिल्कुलै नयाँ म जस्तो काँचो माटोलाई कविको छविमा चिनारी दिलाउने जमर्को गर्नुभयो। कृति समीक्षा अनि समाज योजनका क्रममा यहाँको सदा सहायता तथा सहयोगको सधैँ ऋणी रहनेछु। मेरो साहित्यिक यात्रामा थुप्रै किसिमका संस्थागत कार्यक्रममा सहभागी गराई थप ऊर्जा दिलाउनु हुने महालक्ष्मी साहित्य समाजका अध्यक्ष जो यहाँ अहिले यहीँ हुनुहुन्छ श्रीराम पौडेल सरलाई धन्यवाद दिन चाहन्छु। आफ्नो अगुवाईमा भएका कार्यक्रममा उद्घोषण, कविता वाचन इत्यादि अवसर दिँदै साहित्यमा प्रोत्साहन गर्नुहुने वरिष्ठ साहित्यकार मणिराज सिंह सरलाई पनि धन्यवाद टक्राउन चाहन्छु। निमन्त्रणा उहाँलाई पठाएको थिएँ, उहाँको स्वास्थ्य प्रतिकूल स्वास्थ्यका कारण उहाँ उपस्थित हुन सक्नु भएन। उहाँलाई आफ्नो स्वास्थ्य चाँडै सुध्रिस होस् भनेर म शुभकामना व्यक्त गर्न चाहन्छु। त्यस्तै आफ्ना रचनालाई कृतिको रूप दिन निरन्तर प्रोत्साहन गर्नुहुने मेरो कार्यालयसहित गङ्गालाल राष्ट्रिय केन्द्र परिवारलाई धन्यवाद दिन चाहन्छु। पुस्तकलाई मूर्त रूप दिनका लागि अतुलनीय भूमिका खेल्नुहुने केएनके प्रिन्टर्सका प्रोप्राइटर मेरी बहिनी, मेरो कजन बहिनी हुनुहुन्छ करुणा श्रेष्ठ तथा ज्वाइँ दीपक श्रेष्ठज्यूलाई मुरी मुरी धन्यवाद। कम्प्युटर सम्बन्धी कार्य गर्दै कृतिलाई पठनयोग्य बनाइदिने केएनके प्रिन्टर्सका सिपालु डिजाइनर बिजु खड्कीजीलाई धन्यवाद। पहिलो चरणको कम्प्युटरको कामदेखि कृति प्रकाशनमा घचघचाइरहनुहुने मेरा आदरणीय श्रीमानज्यू नरेन्द्र महर्जनज्यूलाई धन्यवाद टक्राउन चाहन्छु। उहाँ अहिले कार्यव्यस्तताको कारणले गर्दाखेरि आउट अफ भ्याली हुनुहुन्छ, त्यही कारणले गर्दाखेरि उपस्थित हुन सक्नु भएन। म आभारी छु मेरा परिवारप्रति, विशेषतः मेरा छोराछोरी आइभी इभान महर्जन, जसले मेरो व्यस्ततामा सामञ्जस्यता देखाइरहे। यो किताब प्रकाशनमा आर्थिक सहयोग गर्नुहुने मेरो सहोदर भाइ तथा बुहारी सुदीप श्रेष्ठ र बुहारी लक्ष्मी श्रेष्ठलाई, जो अहिले बाल्टिमोर अमेरिका निवासी हुनुहुन्छ, उहाँहरूलाई विशेष धन्यवाद। अन्त्यमा मेरो साहित्यिक यात्रामा मलजल गर्न उदाहरणीय भूमिका खेल्ने लालित्य सृजना समाज र महालक्ष्मी साहित्य समाज परिवारलाई आभार व्यक्त गर्दछु। यो विश्राम होइन, सुरुवात हो चन्द्रमा छुने उडानको। धन्यवाद। सापेक्ष कविता वाचन गर्न चाहेँ मैले। त्यसमा त्यो दसैँ पो दसैँ भन्ने कविता चाहिँ वाचन गर्न चाहन्छु। दसैँ हाम्रो मुखमै छ, त्यही कारणले गर्दाखेरि।
त्यो दसैँ पो दसैँ, यो कविता मैले पोहोर साल दसैँको अगाडि मैले रचना गरेको हो। त्यो दसैँ पो दसैँ, त्यो दसैँ पो दसैँ जुन बेला भदौरे वर्षासँगैको पारिलो घामले दसैँलाई निम्तो दिए झैँ लाग्थ्यो अनि तिजताका रातो पहिरनमा महिलाहरूको लर्को देख्दा दसैँको मेला गए झैँ महसुस हुन्थ्यो। त्यो दसैँ पो दसैँ जुन बेला विश्वकर्मा पूजासँगै किनमेलको चटारो हुन्थ्यो, गाउँ जाने रौनकसँगै उत्साहको पेटारो हुन्थ्यो। त्यो दसैँ पो दसैँ जुन बेला स्कुलमा दसैँको एक महिने छुट्टी हुन्थ्यो, बिदामा दिएका गृह कार्य थाती राखी दसैँको लुगा किन्न भौतारिन्थ्यो। चङ्गा र लट्टाइको बजार हुन्थ्यो, अरूको चङ्गा चैट गर्दा आकाश नै जिते झैँ लाग्थ्यो। त्यो दसैँ पो दसैँ जुन बखत फुलपातीको सखारै उठेर गाउँ जान तयार होइन्थ्यो, आमाले बान्ता नहुने ओखती, कागती अनि प्लास्टिक राख्नुहुन्थ्यो। सायद 5-6 वर्षको हुँदी हुँ, त्यो ओखती अमृत झैँ लाग्थ्यो। पेट हुडल्दै आन्द्रा बटारिने गरी हुने बान्ता रोकिँदा बल्ल यात्राको स्वाद मिल्थ्यो। त्यो दसैँ पो दसैँ जुन बेला गाउँ जाँदै गर्दा बाटोका बुट्यान अनि भिरपाखाले मन पुलकित बनाउँथ्यो। दोलालघाट अनि खाडी चौरमा रोकेर हरिया सुन्तला किनिन्थ्यो अनि झ्यालको सिटमा बसेर खोला नाला हेर्दै यात्रा गरिन्थ्यो। खोलाको बेगसँगै मन एक तपास हुन्थ्यो। त्यो दसैँ पो दसैँ जुन बखत गाउँ पसेसँगै हावाले नि अँगाले झैँ लाग्थ्यो। माटोको सुगन्धले स्वर्गको अनुभूत हुन्थ्यो। लिङ्गेपिङ रातो टिका जमरा, शरदका सयपत्री अनि भमरा, आहा त्यो दसैँ पो दसैँ, त्यो दसैँ पो दसैँ। मैले यहाँ जानकारी गराउन चाहेँ, यो बाटोहरूको कुरा गर्दै गर्दा मेरो जन्मभूमि चाहिँ मेरो सिन्धुपाल्चोक हो। अहिले हालसाल त म कर्मभूमि यहाँ काठमाडौँकै लोकल भइसकेँ, तर पहिला चाहिँ सिन्धुपाल्चोक जाँदै गर्दाका स्मरणहरूलाई लिएर मैले कविता रचना गरेको हो। धन्यवाद।
त्यो दसैँ पो दसैँ। साँच्चै अहिले यो कविता सुनिरहँदा मलाई पनि गाउँतिर पुगेको याद भइरहेको थियो। अहिले काठमाडौँ बसेको धेरै भयो। अहिले त गाउँमा पनि यस्तो दसैँ हराइसक्यो। निरा बहिनीले कहाँबाट खोज्नुभयो थाहा छैन। अहिले त गाउँ पनि सहरभन्दा चर्को भइसक्यो। जसरी हामी सहरवासीहरू पश्चिमतिरको सिकेर आफ्नो संस्कार बिर्स्यौँ, त्यसै गरी सहरतिरको सिकेर गाउँतिरले झन् बिर्सिसकेका छ। निरा बहिनीलाई धेरै धेरै धन्यवाद। उहाँले भनिरहेको एउटा शब्द दोहोऱ्याउन मन लाग्यो, एउटा वाक्य, यो अन्त होइन, यो सुरुवात हो। यो सुरुवातको लागि यो सुरुवातको धर्सो अझै बढेर जाओस्, यसले ठुला ठुला हिमाल चुम्न सकोस्, नेपाली साहित्यिक आकाशलाई अझै पनि नजिकमा ल्याउन सकोस्। बहिनीलाई हार्दिक शुभकामना। अब यसपछि मैले अघि नै भने आज अलिअलि तलमाथि गर्दै कार्यक्रम समापन गर्ने बेलामा पुगिसकेका छौँ। हाम्रा अतिथिहरूलाई मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। म सभापतिज्यू र स्वयं लेखकलाई सँगै रहेर संयुक्त रूपमा यो टोकन अफ लभ अर्पण गरिदिन म अनुरोध गर्छु। सर्वप्रथम आदरणीय यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय व्यक्तित्व प्राध्यापक डाक्टर गोविन्दमान सिंह कार्कीज्यूलाई मायाको चिनो ग्रहण गरिदिन अनुरोध गर्दछु। मायाको चिनो ग्रहण गरिदिनु भएकोमा प्रमुख अतिथिज्यूलाई र प्रदान गरिदिनु भएकोमा लेखक प्लस सभापतिज्यूलाई। त्यसै गरी मायाको व्यक्तित्व आज हामीसँग हुनुहुन्छ एसपी कोइराला भन्ने बित्तिकै सबैको मन मस्तिष्कमा बस्ने व्यक्तित्व। त्यसै गरी आजका विशिष्ट अतिथि ग्रहण गरिदिन अनुरोध गर्दछु। हार्दिक धन्यवाद। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिन म पवन आलोक सरलाई अनुरोध गर्दछु। सर हार्दिक धन्यवाद। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिन म अघि नै हामीले थाहा पाइसक्यौँ, निरा भाग्यमानी स्रष्टा हुनुहुन्छ। यति धेरै स्रष्टाहरूको, सर्जकहरूको, अग्रजहरूको आशीर्वाद त छँदैछ, आफै कार्यरत रहेको विभाग र आफै कार्यरत रहेको संस्थाका प्रमुख व्यक्तित्वहरूको उपस्थिति छ। म विद्या म्यामलाई मायाको चिनो ग्रहण गरिदिन अनुरोध गर्दछु। र विद्या म्याम मार्फत नै हाम्रो रवि डाक्टर साहब अघि नै गइसक्नु भएको छ, उहाँलाई पनि मायाको चिनो घोषणा गऱ्यौँ हामीले। निरा बहिनी त्यहीँ हुनुहुन्छ, उहाँले अस्पतालमै लगेर डाक्टर साहबलाई दिनुहुनेछ। त्यसै गरी म मायाको चिनो ग्रहण गरिदिन आदरणीय व्यक्तित्व आदरणीय दाजु श्री ओम श्रेष्ठ रोदन सरलाई अनुरोध गर्दछु। दाई हुनुहुन्न। म त्यसै गरी आदरणीय व्यक्तित्व महालक्ष्मी साहित्य समाजका अध्यक्ष श्री आम पौडेलज्यूलाई मायाको चिनो ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो ग्रहण गरिदिन म आदरणीय दाजु सम्पादक लेखक विमल रोकाजीज्यूलाई अनुरोध गर्दछु। म यहाँहरूलाई अनुरोध गर्छु, आज हामी खासखुस पनि गर्दै गर्दै पनि कार्यक्रमलाई सम्पन्न गरिरहेको छौँ। म भाग्यमानी ठहरिएको छु आज यस अर्थले अन्तिम अन्तिम समयमा यति धेरै यहाँहरू मेरो हृदयमा बस्न सफल हुनुभएका, मैले आस्थाले सधैँ शिर झुकाउनु पर्ने आदरणीय व्यक्तित्वहरूको अगाडि उभिएर यति यति लामो समय बोल्न मौका पाएँ मैले। यो पनि मलाई अन्तिम अन्तिम समय जुरेको थियो, जसको कारण देख्नुभयो होला यहाँ चाहिँ कार्यक्रम तालिका बिना कार्यक्रम सञ्चालन गर्नु पर्यो। अनि निरा बहिनी अर्को फाँटबाट साहित्यिक फाँटमा आउनुभएको थियो, उहाँलाई पनि हम्मे हम्मे परेको अवस्था थियो, तर हामीले संयोजन गऱ्यौँ। सबै यहाँहरू पाल्नुभएको सबैप्रति आदरभाव व्यक्त गऱ्यौँ, सबैलाई सम्मान गऱ्यौँ, शब्दका पुष्पगुच्छाहरू सबैलाई अर्पण गऱ्यौँ। आइदिनु भयो, बसिदिनु भयो, आशीर्वाद दिनुभयो, यसको लागि सबैलाई आयोजकको तर्फबाट र मेरो तर्फबाट पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै मैले कार्यक्रम सञ्चालन गर्ने क्रममा शब्दद्वारा कहीँ कसैलाई अलिअलि कतै केही भएर मन दुखेको भए त्यो दुखेको मन मलाई फिर्ता गरेर मसँग नदुखेको मन छ त्यो मन यहाँहरूले लिएर गइदिनु होला भन्दै म अब चाहिँ कार्यक्रम समापन गरिदिनको लागि यस कार्यक्रमका सभापति अनि ललिते साहित्य समाजका अध्यक्षज्यूलाई अनुरोध गर्दै म राजन नेउपाने पनि यहाँहरूबाट बिदा हुन्छु। जानुभन्दा अगाडि अघि राधेश्याम दाईले भन्नुभएको थियो, समाचार आउँथ्यो, फोटो भिडियो आउँथ्यो, के के आउँथ्यो, आज मसँग केही पनि छैन। यहाँहरूले माया गरेर पठाइदिनु भयो भने अन्तिममा समाचार म पनि छाप्छु। यति भन्दै म अर्को कार्यक्रममा भेट्ने बाचा गरेर बिदा हुन्छु। सभापतिज्यूलाई माइक हस्तान्तरण गरेर धन्यवाद, नमस्कार, जय साहित्य।
सर्वप्रथम त राजनजीलाई धेरै धेरै धन्यवाद। यति सरल स्मुथ तरिकाले आजको कार्यक्रम सम्पन्न गरिदिनु भएको छ र यसै गरी आजका यस सभामा उपस्थित हुनुहुने सम्पूर्ण अग्रजज्यूहरूमा र यस सभाका प्रमुख अतिथि, विशिष्ट अतिथि र मञ्चमा आसीन सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा म हार्दिक नमन टक्राउन चाहन्छु। कार्यक्रम छोटै गर्ने भन्यो, छोटैमा चाहिँ नि सक्नुपर्ने अवस्था पनि आयो समयले। हजुरहरू आफ्नो समयको व्यस्तताले त्यसलाई व्यस्ततालाई चाहिँ नि लिएर आउनु भएको छ, यो हामीले बुझेका छौँ। त्यसैले हामीले कार्यक्रमलाई चाहिँ नि छोटोमा चाहिँ नि सिध्याउन लागेका हौँ। हामी सबैजना एक अर्कामा परिचित नै छौँ र आज निरा श्रेष्ठ महर्जनज्यूको प्रथम कृति काठको बाक्सा, आइस बक्स अनि सपनाहरूको लोकार्पण यानि त विमोचनमा हामी सबैजना उहाँलाई शुभकामना र बधाई दिन आएका छौँ र लालित्य सिर्जना समाजको तर्फबाट पनि उहाँलाई बधाई दिन चाहन्छु। उहाँको यो पहिलो कृति हो। उहाँको धेरै लामो समयपछि आज यो उहाँको सपना पुरा भएको छ। उहाँको इच्छा, उहाँको चाहिँ नि यो कृति निकाल्ने इच्छा चाहिँ नि उहाँको जन्मदिनमै थियो, त्यो पनि छल्यो र हुँदा हुँदा नयाँ वर्षमा चाहिँ नि निकाल्ने भन्यो, त्यो पनि छल्यो र बल्ल आएर चाहिँ नि आज यो सम्पन्न भएको छ। उहाँलाई बधाई छ। र यो कृति निकाल्दै गर्दाखेरि उहाँलाई भनौँ या एक नारीलाई चाहिँ नि निकै चाहिँ गाह्रो हुँदो रहेछ भन्ने कुरो चाहिँ मैले चाहिँ अनुभव गरेँ। एक घरको गृहिणी महिला आफ्नो बालबच्चा, सासू ससुरा, घर व्यवहार र अफिसका जिम्मेवारी कामहरू यी सबैबाट चाहिँ नि सबैलाई जितेर हिँड्नु एउटा नारीको लागि असाध्यै गाह्रै काम हुँदो हो। त्यसै भएर उहाँले जति सक्यो चाँडो निकाल्न खोज्दा पनि यो ढिला पनि भयो, ढिला भएको मैले बुझेको छु। उहाँले आज नेपालीमा चाहिँ एउटा कृति निकाल्नु भएको छ। उहाँ अङ्ग्रेजीको एक असाध्यै चाहिँ नि राम्रो व्यक्ति हुनुहुन्छ अङ्ग्रेजी भाषामा पनि। उहाँले अहिले अङ्ग्रेजीमा PhD पनि गर्दै हुनुहुन्छ। यो सेकेन्ड सेमेस्टर हो क्यारे, अब 1-2 वर्ष बाँकी छ, त्यसपछि उहाँ पनि अङ्ग्रेजीको चाहिँ PhD डाक्टरै भन्नुहुन्छ। र अघि पनि भनिसक्नुभयो डाक्टर साहबले के अरे उहाँले अङ्ग्रेजीमा पनि किताब निकाल्दै हुनुहुन्छ। यो हामीलाई आशा छ जति सक्यो चाँडो हाम्रो हातमा पर्नेछ र हामीले पढ्न पाउनेछौँ। यसको लागि पनि हार्दिक शुभकामना। उहाँको यो पहिलो कृति, यो हाम्रो लालिती सिर्जना पनि धेरै नयाँ नै छौँ हामी पनि। यो नयाँ संस्थाले चाहिँ नि उहाँको चाहिँ नि पहिलो चाहिँ नि कृतिलाई चाहिँ नि लोकार्पण गर्न पाउनु यो ठुलो हाम्रो लालिती सिर्जना समाजको अवसर पनि हो। र आगामी दिनहरूमा यसै गरी चाहिँ नि लालिती सिर्जना समाजले सबै संस्थाका चाहिँ नि कृतिहरू प्रकाशनमा लिएर आएर चाहिँ विमोचन गर्दै जान पाऊँ, यो यही आशा राखेका छौँ। र आज उहाँलाई चाहिँ नि हामीले जति धन्यवाद बधाई दिए पनि उहाँको पोल्टा खाली भए जस्तै आज हामी संस्थाको तर्फबाट उहाँलाई केही सम्मान गर्न चाहिरहेका छौँ। र सम्मानको लागि संस्थाका सचिव जुमन किरण र संस्थाका सल्लाहकार, वरिष्ठ सल्लाहकार एवं वरिष्ठ साहित्यकार कृष्ण प्रधान सरलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। र हाम्रो निरा श्रेष्ठज्यूलाई कीर्ति सफलताको उपहार दिइदिनु हुन अनुरोध गर्दछु। सरले खादा के दोसल्ला ओढाइदिँदै हुनुहुन्छ भने हाम्रो संस्थाका सचिवज्यूले चाहिँ नि सानो सम्मान व्यक्त प्रदान गर्दै हुनुहुन्छ। र यसै गरी धेरै धेरै धन्यवाद सर। यसै गरी यही कीर्ति सफलताको बधाई दिनको लागि एकजना चाहिँ उहाँको प्रिय प्रिय पनि एकजना हुनुहुन्छ विष्णुदेवी महर्जन। उहाँले पनि उहाँलाई चाहिँ एउटा गिफ्ट दिन्छु भनेर भन्नुभएको थियो। उहाँलाई पनि आएर चाहिँ आफ्नो चाहिँ मन इच्छा पुरा गर्नु हुन अनुरोध गर्दछु विष्णुदेवी महर्जन। हुन त उहाँ मेरो धर्मपत्नी हुनुहुन्छ। धेरै धेरै धन्यवाद। उहाँ मेरो श्रीमती बुद्धिमान मात्र होइन, उहाँ मेरो कविता नै हो। उहाँका हरेक शब्दले उसको चाहिँ नि हरेक शब्दले कहिलेकाहीँ एउटा कवितै बन्न चाहिँ बन्छ र बनाउँछु भने उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्दै ल आजको कार्यक्रममा यहाँहरू सबैले आफ्नो अमूल्य समय दिएर यहाँ उपस्थित भइदिनु भएको छ र हाम्रो निरा श्रेष्ठ महर्जनलाई चाहिँ शुभकामना दिनुभयो। यहाँहरू सबैलाई उपस्थितिको लागि हार्दिक धन्यवाद भन्दै आजको कार्यक्रम यही विसर्जन भएको घोषणा गर्दछु। र बाहिर चिया नास्ताको चाहिँ व्यवस्था छ, हामी सबैजना ग्रुप फोटो खिचेर चिया नास्ता लिएर हामी छुट्नेछौँ भन्ने एउटा सामूहिक फोटो चाहिँ सबैजना चाहिँ मिलेर लियौँ है।
हस् त बाई।